मेरो क्षमताको बारेमा, मेरो इन्टिग्रिटीको बारेमा, मेरो निष्ठाको बारेमा पार्टीको वरिष्ठ नेता, सभापति सबै जानकार हुनुहुन्छ होइन। त्यसैले कुन जिम्मेवारी दिँदा उपयुक्त हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएकै छ। त्यो अनुसार जहाँ जिम्मेवारी दिनुहुन्छ त्यसमा म आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गर्छु।
सशक्त ढङ्गले निर्वाह गर्नुहुन्छ। अब तपाईँ चाहिँ धेरैले आकलन पनि गरेका छन्, तपाईँ एउटा चाहिँ विश्वराज जतिको व्यक्ति एउटा चाहिँ सङ्गठनमा रहेर चाहिँ प्रभुत्व जमाएको व्यक्ति चाहिँ अब चाहिँ मन्त्रीतिर पनि जानुपर्छ, मन्त्रीको लाइनमा पनि छन् भनेर त्यो आशा पनि छ, तपाईँप्रति देखेको सपना पनि छ। तपाईँ त्यतातिर ध्यान दिनुभएको छ कि दिनुभएको छैन? गृहमन्त्रीको कुरा गरिरहेको छु मैले तपाईँलाई।
होइन, अब पार्टीले मेरो अनुभव, मेरो क्षमतालाई प्रयोग गर्दाखेरि पार्टीलाई हित हुन्छ, मुलुकलाई हित हुन्छ, त्यो डेलिभरीबाट पार्टीले पनि एउटा सन्देश दिन सक्छ भन्ने पार्टीले अनुभूत गर्यो भनेदेखि मेरो 29 वर्षको अनुभव त छँदैछ होइन। त्यो हिसाबले त्यो सोचेर त्यो जिम्मेवारी दियो भने त्यो जिम्मेवारी वहन गर्ने कुरामा पछाडि पर्ने कुरा भएन होइन। त्यो चाहिँ सबै पार्टीमा भर पर्ने कुरा हो, पार्टीले कसरी मूल्याङ्कन गरेको छ होइन। मेरो क्षमताको बारेमा, मेरो इन्टिग्रिटीको बारेमा, मेरो निष्ठाको बारेमा पार्टीको वरिष्ठ नेता, सभापति सबै जानकार हुनुहुन्छ होइन। त्यसैले कुन जिम्मेवारी दिँदा उपयुक्त हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएकै छ। त्यो अनुसार जहाँ जिम्मेवारी दिनुहुन्छ त्यसमा म आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गर्छु।
सशक्त ढङ्गले निर्वाह गर्नुहुन्छ। ओखलढुङ्गावासीलाई चाहिँ के भन्नुहुन्छ?
म ओखलढुङ्गाका आम नागरिकलाई के भन्न चाहन्छु भने हामीहरूसँग सङ्गठन थिएन, दह्रो सङ्गठन थिएन। हामीहरू हिजोका दिनमा चाहिँ काहीँ प्रतिनिधित्व गरिरहेका थिएनौँ जिल्लामा, हामीसँग स्थानीय निकाय थिएन। तपाईँहरू कुनै न कुनैमा पार्टीमा आबद्ध हुनुहुन्थ्यो, तपाईँहरूसँग स्थानीय निकाय थियो, तपाईँहरूले स्थानीय निकायको प्रभाव, डर, त्रासमा बस्नु परेको अवस्था पनि रह्यो। यो सबै हुँदाहुँदै पनि मलाई अमूल्य मत दिएर जुन विजय गराउनु भएको छ, यो विजयलाई तपाईँहरूले एउटा आश, अपेक्षा र विश्वासका साथ गराउनु भएको विजय हो। यसलाई तपाईँहरूको भरोसा, तपाईँहरूको आश कहिले पनि नमर्ने गरी काम गर्छु, विश्वास गरिदिन अनुरोध गर्छु भनेर भन्न चाहन्छु।
हस्, thank you.